आज प्रिमियर अलिकति दुर्लभ हुन थालेका छन्। त्यो बिचमा अग्निदहनको यो टिमले प्रिमियरको आयोजना गरेको छ। यसको लागि टिमलाई धन्यवाद दिन चाहन्छु। आज हामी यो सिनेमालाई स्वीकार गरेर एकदमै धेरैको नाम लिनुपर्नेछ मैले, त्यस कारणले गर्दा म लामो बोल्दिनँ।
यो अग्निदहनको आज प्रिमियर शोमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई आज यस कार्यक्रममा सहभागी भएर यस बोक्सी कुप्रथा उन्मूलनको अभियानलाई हौसला दिनुभएकोमा आयोजकको तर्फबाट र सिङ्गो अभियानको तर्फबाट यहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो सिनेमाप्रति धेरै नै मेहनत छ र साथसाथै अहिले हाम्रो अगाडि एकदम चिरपरिचित सबैले चिनेका शङ्कर पाण्डेजी हुनुहुन्छ। उहाँ अहिले चल्दा बल्दा एकदमै जुझारु प्रोडक्सन डिजाइनरले यो सिनेमा धेरै मिहिनेत गरेर यहाँ ल्याउनु भएको छ। अरू डिजाइनर भएको भए यो सिनेमा यसरी यहाँ आउनु पनि थिएन होला। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
गाउँमा चाहिँ धेरै कथाहरू चाहिँ बोक्सीका कथाहरू चाहिँ सुनियो, बोक्सी देख्न पाइएन, आज चलचित्रमा देखियो, त्यही हो।
हजुरको जीवनमा कहिले कुनै यस्तै घटना घटेको?
मैले पनि एउटा चलचित्र गोर्खा गोर्खापत्रमा चाहिँ बोक्सीको गीत राखेको थिएँ र बोक्सीका बारेमा चाहिँ धेरै कथाहरू, गाउँमा चाहिँ घटनाहरू चाहिँ सुनिन्थ्यो। तर यी सबै चाहिँ भ्रमहरू हुन् र यो भ्रम छेड्नको लागि चाहिँ यस्ता चलचित्र चाहिँ बनाउनु आवश्यकता छ।
पब्लिकलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ, यो मुभी हेर्न आवश्यक छ कि छैन?
बोक्सी प्रथाको बारेमा अथवा सामाजिक चेतना, सामाजिक जागरण फैलाउनको लागि यति प्रभावशाली सिनेमा, यो एकदमै त्यो मान्छेले नबुझ्ने कला होइन कि सामान्य मानिसले बुझ्ने कलाका माध्यमबाट एकदमै सरस शैलीमा यसमा देखाउन खोजेको कुरा देखाइएको छ र यो सिनेमालाई सफल सिनेमा मान्नुपर्छ।
सिनेमा कस्तो लाग्यो?
हामीलाई चाहिँ राम्रो लाग्यो सिनेमा।
हजुर, के कुरा मन पर्यो सिनेमा?
अब यसमा चाहिँ होइन, हाम्रो परम्परागत एउटा सोच थियो नि, जुन बोक्सा बोक्सी प्रथा थियो नि, त्यसको विषयमा चाहिँ अब केही जानकारी भएछ। अनि त्यो एउटा बोक्सा बोक्सी भन्ने एउटा जुन एउटा हाम्रो नकारात्मक एउटा माइना भएको प्रभाव मात्र हो नि त, त्यही एउटा राम्रो बुझियो।